नमस्कार। आज हामी मिति 2078 साल चैत महिनाको 1 गते गत शुक्रबार मोरङको बलिया स्थित 7 नम्बरमा भएको जुन 18 महिने बालिकाको बलात्कार पछाडि भएको हत्याको हामी घोर भर्सना गर्दै आज करिश्मा मण्डल जो कि 18 महिना हुँदै उहाँले आज दुईजना नरपिशाचको बलात्कारको शिकार भएर आफ्नो कलिलो उमेरमा आफ्नो मैदानमा आफ्नो धरतीमा पाइला समेत भर्खर लरबराउँदै गर्दाखेरि आज उहाँ मृत्युको मुखमा पुग्नु परेको छ। यस्तो संज्ञा दिन पनि, नाम दिन पनि घिनलाग्दो यस्तो महाअपराधको हामी के संज्ञा दिउँ? यस्तो घटनाहरू हामी महिला राष्ट्रपति भएको देशमा छौँ, तर पनि यी र यस्ता घटनाहरू दिनै पछि भइरहेका छौँ। यस्तो घटनाको हामी घोर भर्सना गर्दै आज यिनै करिश्मा मण्डलको हामी अरू त के गर्न सक्छौँ र उनले यस संसारबाट नरपिशाचबाट बच्न सकिनन्, उनी यस संसारबाट बिदा भइसकेकी छिन्। उनीको मृत आत्माको चिर शान्तिको कामना गर्दै आज यस इटरी चोक स्थित मेची महाकाली बुहारी संयुक्त आवास सुनसरी शाखाको आयोजनामा यहाँ हामीले हार्दिक श्रद्धाञ्जली दीप प्रज्वलन कार्यक्रम राखेका छौँ। सम्पूर्ण उपस्थितिमा धेरै धेरै धन्यवाद। यहाँ यहाँहरूलाई आएर स्वागत गर्न चाहन्छु। हामी उहाँको नाममा, करिश्मा मण्डलको नाममा उहाँको मृत आत्माको चिर शान्तिको कामना गर्दै 1 मिनट मौन धारणको कार्यक्रम गर्छौँ। त्यस पछाडि हामी दीप प्रज्वलन गर्छौँ। सबैजनालाई म सुरु भन्छु, हामी सबैकी छोरी करिश्मा मण्डल जो कि यो संसारमा दुईजना नरपिशाचको शिकार भएर आज अकालमा आफ्नो कलिलो उमेरमा आफ्नो तोते बोली पनि नफुटिकन आफ्ना साना साना खुट्टाहरू पृथ्वीमा टेक्न नपाइकन यस लोकबाट बिदा भइसकेकी छिन्। उनीको नाममा हामी 1 मिनट मौन धारणको कार्यक्रम राखेका छौँ। ल सबैजना सुरु। धन्यवाद सबैमा। हामी सबैकी छोरी, नेपाल आमाकै छोरी करिश्मा मण्डलको नाममा 1 मिनट मौन धारणको कार्यक्रम गरिसकेका छौँ। हामी कसरी सुरक्षित हुने? हामी छोरी मान्छेहरू गर्भमै सुरक्षित छैनौँ, हामी जन्मेपछि सुरक्षित छैनौँ, घरमा सुरक्षित छैनौँ, आफन्तबाट सुरक्षित छैनौँ, हामी गाउँ समाज देशमा कहीँ पनि सुरक्षित भएनौँ। र यसैको अन्त्य गर्नको निमित्त, बाल हिंसा र महिला हिंसाको अन्त्य गर्नकै निमित्त भनेर आज नेपालमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सम्पूर्ण महिलाहरू सशक्तिकरण गरेर, नारी सशक्तिकरण गरी यी र यस्ता अपराधहरू जरैदेखि निर्मूल पार्नुपर्छ भन्ने उद्देश्य राखेर यस मेची महाकाली बुहारी संयुक्त आवाजको जन्म भएको छ। हामी यस संस्थाको लक्ष्य र उद्देश्यलाई मूर्त रूप दिने उद्देश्य सँगसँगै आज हामी त्यही कार्यक्रममा यहाँ उपस्थित भएका छौँ। हामी यस बहिनीलाई, पीडितलाई न्याय दिलाउनको निमित्त यस मेची महाकाली बुहारी संयुक्त आवाजको आवाज भनेको अन्तिमसम्म रहनेछ। जबसम्म ती आमाको चित्कार, जबसम्म ती आमाको रुवाई नेपाल सरकारले सुन्दैन, तबसम्म हाम्रो आवाज भनेको बुलन्दै भइरहनेछ। हामी यी र यस्ता आवाजहरू उठाइ नै रहनेछौँ। मेची महाकाली बुहारी संयुक्त आवाजले ती हामी सबैकी छोरी करिश्मा मण्डलको न्यायको निमित्त कति हदसम्म के कस्ता सहयोगहरू गर्नुपर्छ, हामी सबै जहिले जतिखेर जहाँ जसरी पनि उपस्थित हुन्छौँ र उनैको लागि आज हामी आवाज भनेर यहाँ उपस्थित भएका छौँ। हाम्रो यो मेची महाकाली बुहारी संयुक्त आवाज भनेको यहाँ मात्रै होइन, नेपालभरको 49 जिल्लामा विस्तारित भएर आफ्नो कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। हाम्रो मेन उद्देश्य भनेकै बाल हिंसा र महिला हिंसा विरुद्धको अभियान हो, बाल हिंसा र महिला विरुद्धको आवाज हो। तथापि पनि यी र यस्ता घटनाहरू दिनादिन हाम्रो गाउँ समाजमा, हाम्रो टोलमा, हाम्रो देशमा भइरहेका छन्। यी र यस्ता घटनाहरूको अब हामी सबै मिलेर आवाज उठाएर हाम्रो जबसम्म नेपालमा फाँसीको सजाय हुँदैन, जबसम्म अपराधीलाई जन्मकैदको सजाय नेपालको संविधानमा लेखिँदैन, तबसम्म यी र यस्ता घटनाहरू भइ नै रहन्छन्। यस्ता अपराध र अपराधीहरू सुरक्षित नै रहनेछन्। अनि हाम्रो यी हाम्रा छोरी, हाम्रा बुहारी, हाम्रा आमा, हाम्रा हजुरआमा सबैले अकालमा हरेक तवरबाट, कहिले त श्रीमानबाट, कहिले त दाजुभाइबाट, कहिले त मामाबाट, कहिले त गाउँ समाजबाट, कहिले त यी र यस्तै नरपिशाचको शिकार भएर अकालमा मर्नुपर्छ। यी र यस्ता घटनाहरू अब हुँदैन भन्ने उद्देश्य राखेर स्थापित यस मेची महाकाली बुहारी संयुक्त आवाजले आज करिष्ठ मण्डलको नाममा दीप प्रज्वलन कार्यक्रम यसै इटहरी स्थित गरेको छ। अब हामी हाम्रो कार्यक्रम भनेको दीप प्रज्वलनको रहेको छ। अञ्जली लेखिएको छ। हामी सबैकी छोरी करिश्मा मण्डलको नाममा उहाँको मृत आत्माको हामी चिर शान्तिको कामना गर्छौँ। यहाँभन्दा बढी अब हामी के नै पो गर्न सक्छौँ र उनी यो संसारबाट गइसकेकी छिन्। त्यस्ता नरपिशाचहरू नामै दिन पनि घिनलाग्दो, नामै नहुने यस्तो महाअपराध विरुद्ध हामीले के नै गर्न सक्छौँ र हाम्रो साथीले पनि भनिसक्नु भएको छ, जबसम्म नेपालमा यस्ता अपराधीलाई रोडमा ल्याएर पीडितको सामु काटी काटी यिनीहरूलाई मृत्युदण्डको सजाय दिँदैन तबसम्म नेपालमा यी र यस्ता घटनाहरू भइ नै रहन्छन्। हामी महिला राष्ट्रपति भएको देशमा छौँ। ए राष्ट्रपतिज्यू, अब त आफ्नो कुर्सीबाट उठ्नुहोस् अनि यी बलात्कृत भएकी आमाको चित्कार सुन्नुहोस्, एकपल्ट यो भिडियो हेरिदिनुहोस्, उहाँसम्म समयले पुर्याइदिनुहोस् र यस्ता घटना उप कस्तो कानुनी कारवाही गर्नुपर्छ होला, हाम्रो देशमा प्रचलित कानुनको संशोधन गर्नुपर्छ कि पर्दैन होला, यो कुराको सुनवाई होस्। यति नै हामी यहाँबाट भन्दै अब यो हार्दिक श्रद्धाञ्जली लेखिएको माथि हामी क्यान्डल प्रज्वलन कार्यक्रम राख्दछौँ।
सबैले एकपल्ट गरौँ, सबैलाई पालो पुर्याउँला एकैचोटि।
ल ल ल
सबैले एक एकवटा गरेर सबैलाई पालो दिनु।
ल ल कसले पाउँछ?
फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, नारी मार्न पाइँदैन, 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 शिशुले न्याय पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ, परिवर्तन गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे।
पछाडि छ, उतापट्टि छ।
अब हामी हिँड्ने चाहिँ कहाँसम्म हो?
हो र हाम्रो आवाज दब्दैन। जबसम्म यी बालिकाले न्याय पाउँदैन तबसम्म हामी कटिबद्ध भएर जसरी सक्छौँ, जहाँ सक्छौँ हामी कटिबद्ध भएर लागिरहेका छौँ र हामी पीडितलाई न्याय दिलाएरै छाड्छौँ। त्यसैको लागि आज हामीले
आगामी दिनहरूमा चाहिँ हाम्रो मेची महाकाली बुहारी संयुक्त आवाजको चाहिँ कस्तो कार्यक्रम रहनेछ त?
मैले अघि पनि भनिसकेँ, हाम्रो ब्यानरमा पनि उद्घोष छ, हाम्रो नामैमा काफी छ। मेची महाकालीदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका संयुक्त बुहारीहरूलाई सशक्तिकरण गर्ने, नारी सशक्तिकरण गर्ने, महिला सङ्गठित गर्ने, बाल हिंसा महिला हिंसा विरुद्धको अभियानमा हाम्रो अभियान काँधमा काँध मिलाएर अगाडि बढ्ने र लैङ्गिक समानता कायम गर्ने। मेन त हाम्रो मेन उद्देश्य यो संस्थाको लक्ष्य उद्देश्य भनेकै बाल हिंसा र महिला हिंसा विरुद्धको आवाज हो। बाल हिंसा हुनु भएन, महिला हिंसा हुनु भएन र लैङ्गिक समानता कायम हुनु पर्यो। यसैको लागि हाम्रो आवाज हो।
चाहिँ अन्त्यमा चाहिँ यो बलात्कार पछि हत्या भएको बारेमा चाहिँ तपाईँको संस्था प्लस तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट सर्वप्रथम त यिनी हामी सबैको छोरी होइन, उनलाई हामी उसको मृत आत्माको चिर शान्तिको कामना गर्दै हामीले यहाँ दीप प्रज्वलन गऱ्यौँ। उहाँको म फेरि पनि उहाँको आत्माले चिर शान्तिको कामना गर्दछु। र यो घटनाको विषयमा के भन्छु भने मेरो व्यक्तिगत तर्फबाट मेरो पनि छोरी चाहिँ, म पनि एउटी आमा हुँ होइन, र सुन्दा पनि कहाली लाग्दो रगतै उम्लिने खालको यस्तो घटना अब घटिनु हुँदैन र यस्ता घटनाहरूको विरुद्ध हाम्रो आवाज जहिले पनि बुलन्द हुन्छ र हामी उहाँको परिवारसँग पनि भेट गर्नेछौँ। अहिले अब कानुनी कारवाही भइरहेछ होइन, सोधपुछको कार्यक्रम अगाडि बढिरहेछ र यो केसमा हाम्रो जति यो अन्तिम समय हामी कटिबद्ध भएर लाग्ने हामी प्रतिबद्धतै जाहेर गर्दछौँ र लागेका छौँ र लाग्छौँ पनि।
हस् त, धन्यवाद।
हस्, धन्यवाद। महिला हिंसा बन्द गर, बलात्कारलाई फाँसी दे, फाँसी दे, फाँसी दे, बलात्कारलाई फाँसी दे, फाँसी दे, फाँसी दे, बाल हिंसा बन्द गर, बन्द गर, बन्द गर, महिला हिंसा बन्द गर, बन्द गर, बन्द गर, फाँसी दे, फाँसी दे। यस्तो यस्तो गर्नु हजुर पनि खोइ गर्नु, यस्तो यस्तो गर्नु न हजुर।
बाल हिंसा बन्द गर, बन्द गर, बन्द गर। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। महिला हिंसा बन्द गर, बन्द गर, बन्द गर। बाल हिंसा बन्द गर, बन्द गर, बन्द गर। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। बाल हिंसा बन्द गर, बन्द गर, बन्द गर। बालक मार्न पाइँदैन।
न नसक्छ, न हाम्रो आवाज ठाउँसम्म पुग्छ। यति मात्रै हो, बहिनी हाम्रो सानो छोरीको आत्माले चाहिँ शान्ति पाओस्, यही नै छ मेरो कामना। यही विषयलाई लिएर हामी सबैजना उहाँको लागि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ।
सम्पूर्ण उपस्थित जना भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। आज हाम्रो यसरी जसरी हामी उपस्थित भएर आज हामी एउटा जनसभाको कार्यक्रम गरेका छौँ, यसै गरी हाम्रो आवाज चाहिँ कहीँ पनि नदबियोस्। हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो आवाज चाहिँ महिला हिंसा र बाल हिंसाको विरुद्धमा जय जयकार भएर उठ्नुपर्छ र पीडितलाई न्याय दिलाउनको निमित्त यस मेची महाकाली बुहारी संयुक्त आवाज भनेको जस्तो सुकै क्रियाकलाप गर्न पनि तत्पर छ। र म यहाँ यही चोकबाट के प्रतिबद्धता जाहेर गर्दछु भने आज यस मोरङ स्थित घटेको घटनाको करिश्मा मण्डलको न्यायको निमित्त यस मेची महाकाली बुहारी संयुक्त आवाजले जस्तो सुकै तवरबाट उत्रिएर भए तापनि पीडितलाई न्याय दिलाएर आफ्नो दिलाउनेछ र मृत बहिनीको आत्माको कामना गर्नेछ भन्दै आजको हाम्रो कार्यक्रम यहाँ समाप्त छ। महिला हिंसा बन्द गर,